सप्रेम जय श्री अम्बे सबैमा। भक्त सज्जनहरू, लामो समयपछि आज म यहाँहरू सामु आएको छु। आफ्नो कार्यव्यस्तताका कारण लामो समयदेखि युट्युबलाई समय दिन सकिरहेको थिइनँ र युट्युब लामो समयसम्म भिडियो अपलोड नगर्नाले फ्रिज पनि भएको छ। फेरि पनि अब भगवती माताको कृपा, यहाँहरूको सद्भावना, मैले अब यसलाई चाहिँ निरन्तरता दिने कोसिस गरिरहेको छु। र आज भिडियोमा मैले यहाँहरूलाई ल्याएको विषय चाहिँ रत्नको बारेमा छ, किनकि थुप्रै भक्तहरूले अब मान्छे बिचीका कुरा हुन्छन् महाराजजी, अब रत्नको बारेमा हामीहरूलाई सही जानकारी दिनुहोला, त्यसको लागि हजुरले हामीहरू हजुरको कार्यालयमा आएर हजुरको यो आश्रममा रत्नको बारेमा जान्दा सुन्दा जस्तै युट्युबका माध्यमबाट पनि हजुरले भिडियोको कन्टेन्ट बनाएर राख्नुभयो भने सबैलाई राम्रो जानकारी मिल्छ, हामीले पनि फुर्सदमा धेरै कुराहरू सुन्न जान्न पाउँछौँ भनेर आग्रह गर्नुभएको हुँदा मैले यो भिडियो यहाँहरूको लागि लिएर आएको छु। धेरै दिन अगाडिबाट सोचिरहेको थिएँ रत्नको बारेमा भिडियो बनाउनु पर्यो भनेर, परन्तु समय अभावले गर्दा मेसोमेलो मिलिरहेको थिएन। सूर्यादि नवग्रहका 84 प्रकारका रत्नहरू शास्त्रमा वर्णन गरिएको छ। अलग अलग ग्रहहरूको अलग अलग रत्नहरू हुन्छन् भक्तवृन्दहरू। मुख्य 9वटा जो रत्नहरू छन् तिनीहरू महारत्नमा पर्दछन् अनि अन्य चाहिँ उपरत्नमा पर्दछन्। धार्मिक पौराणिक दृष्टिकोणबाट रत्न अत्यन्तै महत्त्वपूर्ण विषय रहेको छ। जस्तो रुद्राक्षको महिमा छ, रत्नको पनि त्यस्तै महिमा छ। परन्तु हामीहरू रुद्राक्षको बरु धेरै प्रचार भएको हुँदा महत्त्व बुझ्दछौँ, तर रत्नको बारेमा हामीहरूलाई ज्ञान छैन, धेरैजसोलाई थाहा छैन। अनि रत्नको बारेमा हामीले बुझ्नुपर्ने कुरो के छ त भन्दा, रत्न जानेर बुझेर सही ढङ्गबाट हामीले धारण गरियो भने यसले सूर्यादि नवग्रहहरूलाई पनि शान्त गर्दछ, हाम्रो जुन समस्या छ त्यसको राम्रो ढङ्गबाट निदान गर्दछ, हाम्रा मनोकामनाहरू पूर्ण हुनलाई हामीलाई दैविक ऊर्जा प्रदान गर्दछ रत्नले। परन्तु रत्नको बारेमा राम्रोसँग बुझिएन भने यसले हामीलाई हानि पनि गर्दछ, नोक्सानी पनि बनाउँछ। अब रत्नमा रुद्राक्षको जस्तै भारी पुण्य दिने एउटा दैविक आध्यात्मिक सम्भावना पनि रहेको हुन्छ। शास्त्रले भन्छ कि रत्न धारण गर्नु भनेको त्यो सानो भाग्यले प्राप्त हुने विषय होइन र त्यो धारण गरिसकेपछि मनुष्यका मनोरथहरू पूर्ण हुन्छन्, ग्रहहरू शान्त हुन्छन् र मनुष्यलाई अनेक अनेक पापहरूबाट जन्म जन्मान्तरदेखि यस जन्मसम्म जानी नजानी गरेका पापहरूबाट छुटकारा मिल्दै जान्छ, मुक्ति मिल्छ, पाप नाश हुन्छ भनेर बताइएको छ। रत्नको विषयमा विभिन्न शास्त्रहरू छन्, विशेष गरेर अहिलेको समयमा धेरै प्रचलित ग्रन्थहरू छन्, परन्तु प्रमाणिक रूपले प्राचीन ग्रन्थका आधारमा गरुड पुराण र भविष्यत पुराणमा यसको राम्रो वर्णन, विशद वर्णन पाइन्छ। विशेषतया गरुड पुराणमा यसको नाना प्रकारको उत्पत्तिको दिव्य प्रसङ्गहरू र यसलाई कस प्रकार पहिचान गर्ने र कुन कुन देशमा यसको खानहरू छन् र कलिकालमा कस प्रकार रत्नलाई चाहिँ नक्कली बनाउँछन् भन्ने विषयमा पनि गरुड महापुराणमा भगवान श्री विष्णु र गरुड देवता बीचमा रहेको संवादबाट हामीलाई राम्रो ज्ञान मिल्छ। र जानेमा त्यही रत्न अमृत हुन्छ भने नजानेमा विष हुन्छ। भक्तवृन्दहरू, रत्न प्राय बजारमा नक्कली धेरै पाइन्छन्। असली रत्न पाइयो भने पनि त्यो रत्न यत्तिकै धारण गर्नु हुँदैन। त्यसमा थोरै पनि दाग धब्बा, दुई रङ अथवा खरोच आएको छ भने, क्र्याक छ भने त्यो लगाएर रत्न ओरिजिनल नै हो भने पनि, सही रत्न छ भने पनि गुणधर्म शास्त्रोक्त नभएको हुँदा, शास्त्र विपरीत गुणधर्मको रत्न भएको हुँदा त्यसले लाभको अपेक्षामा हानि दिने गर्दछ। लाभ होला भन्यो तर हामीलाई अशुभताको प्राप्ति हुन्छ, हानिकै प्राप्ति हुन्छ। तसर्थ रत्न धारण गर्नुपर्दा सर्वप्रथम हामीले राम्रो क्वालिटीको ओरिजिनल पत्थर चयन गर्नुपर्छ र त्यो ओरिजिनल हो, अब क्वालिटी राम्रो भन्ने कुरालाई कसरी बुझ्ने भन्दा एउटा त दाग धब्बा दुई रङ क्र्याक हुनु भएन। अर्को विश्वका अलग अलग खानका रत्नहरू छन्, अनि अलग अलग देशका कुन देशको चाहिँ सर्वोत्तम खाना छ त्यो पनि हामीले बुझ्नु पर्यो। र त्यो रत्नलाई त्यसरी बुझेर मात्र भएन, त्यो रत्न कतिको चाहिँ पारदर्शी छ अपारदर्शी छ त्यसमा पनि निर्भरता हुन्छ। रत्नले कतिको प्रभावकारिताका साथमा काम गर्ने नगर्ने भन्ने विषयमा। अब नन ट्रान्सप्यारेन्ट अर्थात् पारदर्शिता नभएका पनि रत्न हुन्छन्, सेमी ट्रान्सप्यारेन्ट अर्थात् मध्यम पारदर्शिता भएका पनि रत्न हुन्छन् र फुल ट्रान्सप्यारेन्ट अर्थात् पूर्ण पारदर्शिता भएका पनि रत्नहरू हुन्छन्। पारदर्शिता भन्नाले आरपार देखिने, रत्नको अगाडि पछाडि कतिको खुलेको छ खुलेको छैन, जति रत्न खुल्यो उति नै रत्न प्रभावकारी हुन्छ। अनि कुनै कुनै रत्नहरू चाहिँ प्राकृतिक रूपबाटै त्यो नखुलेकै नन ट्रान्सप्यारेन्टमै पाइने पनि हुन्छन्। तिनमा पनि गुणधर्म चाहिँ अब तिनको बनावटले, तिनको चाहिँ कठोरताले, तिनको चाहिँ अब स्निग्धताले, चिल्लोपनाले या तिनको चाहिँ रङ्गले चाहिँ त्यसको चाहिँ गुणधर्मलाई कुन चाहिँ राम्रो क्वालिटीको छ, कुन सामान्य क्वालिटीको छ या मध्यम छ भनेर ज्ञान गर्न सकिन्छ। अब यसको विषयमा गहन अध्ययन गरिएको छ, लामो आफूले त्यसमा अनुसन्धान गरिएको छ भने सहजै रत्नहरू चाहिँ यो सही छ, यो गलत छ, यो राम्रो क्वालिटीको छ, यो छैन भनेर बुझ्न सकिन्छ भक्तवृन्दहरू। र यस्तै प्रकारबाट अब मैले आजदेखि सूर्य आदि नवग्रहका रत्नहरूको प्रकरण यहाँहरूलाई ल्याइरहेको छु। कुन रत्नलाई कसरी धारण गर्ने, कुन रत्नले कस्तो फल प्रदान गर्दछ, यावत कुराहरू यहाँहरूलाई मैले जानकारी गराउनेछु, जसबाट यहाँहरूले आफ्नो इच्छा या आवश्यकता अनुसार रत्न धारण गर्न सक्नुहुन्छ। र विगत 24 वर्ष लामो कार्य अनुभवमा सम्भवतः के भन्नु, एउटा साँच्चै नै व्यवहारिक कुरा यहाँहरूलाई गर्दैछु, आफ्नो मान बढाइ गर्न खोजेको होइन। चितवनको सबभन्दा पहिलो रत्न विक्रेता गुरु म नै हो। पछाडि एकजना भाइ आए जसले पञ्चधातुको काम गर्थे, चितवनमा ठुलो हलचल नै ल्याइदिए उनले, सबैतिर सबै गुरुहरूलाई रत्न विक्रेता बनाइदिए र ठाउँ ठाउँमा पञ्चधातुका औँठीहरूको पनि विस्तार भयो। परन्तु कुरो के हो त भन्दा अब व्यावसायिक हिसाबले मात्रै चाहिँ रत्न लिनु या आएका भक्तहरूलाई दिनु अथवा भावनात्मक हिसाबले शास्त्रको गहिरो अध्ययन गरेर सही सत्य प्रमाणिक रत्न समाजलाई दिनु बिचमा अब के कतिको अन्तर छ, के कतिको चाहिँ एउटा मानवीय सद्भावना अथवा परमार्थका कुराहरू निहित छन्, त्यसको आफ्नो अलगै पाटो छ, कर्म गर्नेवालाले आफै बुझ्ने विषय हो। मैले प्रारम्भिक चरणबाटै हजुरको यहाँ कसैले पनि रत्न विषयमा काम नगर्दैदेखिबाट रत्नको कार्य गर्दै आएको हो र सदैव आफूले धारण गर्दा या आफ्नो घर परिवारले धारण गर्दा जस प्रकार यो रत्न सही छ छैन, यसले लाभ या हानि गर्छ, कतै केही हानि नोक्सानी पो हुन्छ कि भनेर जुन सतर्कता अपनाएर रत्नको राम्रो परीक्षण गरेर धारण गर्ने गराउने हो। त्यसरी नै मैले म भनेर आउने श्रद्धालु भक्तहरूलाई रत्नको राम्रो छनौट गरेर राम्रो अनुसन्धान गरे पश्चात मात्रै त्यसलाई मन्त्रविधानहरू गरेर दिने गर्दै आएको छु। र भक्तहरूको आफ्ना आफ्ना विभिन्न जटिल समस्याहरू, आफ्ना आफ्ना नाना प्रकारका ग्रहगत समस्याहरू, जीवनगत आवश्यकताहरू रत्नद्वारा पूर्ण भएको छ। उहाँहरूले राम्रो दिव्य अनुभवहरू पाउनु भएको छ र थुप्रै व्यक्तिहरूको जीवन अनुभवबाट उहाँहरूको शास्त्रगत कुरा जीवनमा चरितार्थ भएका आश्चर्यजनक चमत्कारिक लाभ भएका घटनाहरूबाट मैले यहाँहरूलाई चाहिँ अब ती विषयहरू त फलानु फलानुलाई यस्तो भयो भनेर भन्न सुनाउन खासै आवश्यक छैन। विषय त्यसरी बनाउन लाग्ने हो भने मसँग थुप्रै अनुभूतिका प्रसङ्गहरू छन्, रत्न विषयमा थुप्रै प्रमाणिक जानकारीहरू छन्। अब यहाँहरूले चाहनुभयो भने त्यस किसिमले पनि आफ्ना अनुभवहरू मैले चाहिँ बाँड्न सक्छु, परन्तु ती सब कुराहरूको अनुभवबाट जो मलाई ज्ञान छ रत्नको बारेमा अहिलेलाई चाहिँ त्यही नै मैले चाहिँ भिडियोमा चाहिँ यहाँहरूलाई बाँड्न जाँदैछु। सूर्य आदि नवग्रहका अलग अलग रत्नहरू, कुन रत्नले कस्तो प्रभाव पार्छ, कुन ग्रहको शान्ति हुन्छ अथवा आफ्नो कार्यक्षेत्र कुन छ त्यो अनुकूलको रत्न के धारण गर्दा उचित हुन्छ। रत्न धारणमा पनि विभिन्न मतमतान्तरहरू छन्, कुराहरू छन्, कसैले के भन्छन् कसैले के भन्छन्, प्रमाणिक सिद्धान्त के हो, शास्त्रको आधारमा रत्न कसरी धारण गर्दा उपयुक्त हुन्छ भन्ने यावत कुराहरू मैले यहाँहरूलाई बताउनेछु। आज मैले यहाँहरूलाई जुन भिडियो, जुन विषय चाहिँ ल्याउन खोज्दैछु त्यसको बारेमा परिचय दिने किसिमको चाहिँ सन्देश लिएर मात्रै आएको छु यो भिडियोबाट। यहाँहरूले आउँदा दिनहरूमा अब क्रमिक रूपमा सूर्यादि नवग्रहका रत्नहरूको बारेमा जानकारी पाउनुहुनेछ र पछाडि गएर अब उचित लाग्यो भने मैले उपरत्नहरूको पनि भिडियो बनाउनेछु, कुन कुन रत्नले कुन कुन उपरत्नले कस्तो काम गर्छन् भनेर। र यहाँहरूलाई यदि सूर्यादि नवग्रहका कुनै पनि उत्तम क्वालिटीका शास्त्रोक्त गुणधर्मका आफूलाई धारण गरेर लाभ अवश्य हुने, हानि नहुने किसिमका सुरक्षित रत्नहरू चाहिएको छ, यदि रत्नप्रति यहाँहरूको श्रद्धा छ भने अवश्य पनि श्री पराशम्भवी आध्यात्मिक सेवा केन्द्रमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरूले सन्देश छोड्न सक्नुहुन्छ कमेन्टका माध्यमबाट पनि। यहाँहरूलाई पूर्ण प्रमाणिकताका साथमा शास्त्रोक्त विधि विधान पूर्ण गरिएका रत्नहरू उपलब्ध गराउने मेरो प्रयास रहनेछ। त भक्तवृन्दहरू, यस्तै दिव्य अनि रोचक विषयहरूको जानकारी लिनका लागि हामीहरूसँग यो सत्सङ्ग सुधा टेलिभिजनको माध्यमबाट यहाँहरू जोडिरहनुहोला, यो युट्युबलाई माया गरिरहनुहोला। र यहाँहरूले यदि आजसम्म सब्सक्राइब गर्नुभएको छैन हाम्रो च्यानल भने कृपया सब्सक्राइब पनि गर्नुहोला। यहाँहरूको समय सानन्द भगवानको दिव्य कृपामा, भगवानको छत्र छायामा मङ्गलमय बितोस्, यही मङ्गल कामना गर्दै अब अर्को भिडियोमा भेटौँला है।